कुन चाहिँ संविधान टेकेर आउनुभयो तपाईँ? प्रधानमन्त्रीज्यूले राष्ट्रको लागि संशोधन गर्दै गर्दा यो जेनजीको मागलाई हामीले पुरा गर्न सक्दैनौँ, संविधानलाई टेकेर हामी अगाडि बढ्न सक्दैनौँ भन्नुभएको थियो। तर म क्वेसन सोध्छु, 2 दिनमा तपाईँ आउनुभयो, तब कि हामी सिटिजन्सलाई 80% सिटिजन्सलाई हजुरको नाम पनि थाहा थिएन। 2 दिनमा आउँदै गर्दा कुन चाहिँ संविधान टेकेर आउनुभयो तपाईँ? म भन्छु हामी जनता भेडा छौँ, तर अब लाटो हुनु हुँदैन।
त्यतिखेर संसद भवन अगाडि बसिरहेको थियौँ, त्यतिकै केही पनि भएको थिएन। एक्कासी अब त्यहाँ सुरुमा चाहिँ अब असुर क्यासहरू त्यो भइरहेको थियो, त्यसपछि गोली चल्न थाल्यो। अनि मसँगै छेउछाउमा एकजना को हुनुहुन्थ्यो, मैले त चिनिनँ, तर गोली लागेपछि उहाँलाई म उठाएर हस्पिटलतिर लगिरहेको थिएँ। त्यत्तिकैमा मेरो नि यता बायाँपट्टि खुट्टामा गोली लागेको थियो। अनि म पनि त्यहीँ अब मलाई दुईजना साथीहरूले हस्पिटलसम्म पुर्याएको छु। त्यही हो। अब खुट्टामा अलिकति मेरो के छ भने चाहिँ त्यो गोलीले गर्दाखेरि त्यो एउटा हड्डी चाहिँ क्र्याक भएर त्यो स्टिल हालेको छ। अब एक डेढ महिना जतिमा निकाल्छ होला। त्यही हो। अब गोली चाहिँ खुट्टामा लागेको हो। त्यसपछि चाहिँ दुईजना साथीहरू आएर लग्यो मलाई, त्यही हो।
सबैभन्दा फर्स्टमा म सरकार जनताको कुरा राख्दै गर्दा सबैभन्दा फर्स्टमा म हाम्रो शहीदहरूलाई सम्झिन चाहेँ र उहाँहरूको आत्माको शान्ति होस् भन्न चाहेँ। र हामी घाइतेहरू पनि अझै अब्बल, अझै सक्षम, अझै सबल भएर आउनुपर्छ। किनभने अहिलेको सरकार बनाउनुमा सबैभन्दा ठुलो श्रेय जान्छ घाइतेलाई र हाम्रो मृतक परिवारलाई, मृतक साथीभाइहरूलाई, शहीदहरूलाई। र अहिलेको यो अवस्थामा हामी मृतकलाई मात्रै नसम्झौँ, घाइतेलाई मात्रै नसम्झौँ, हामी सबै जेनजी पुस्तालाई पनि सम्झौँ। तर सबैभन्दा श्रेणी, सबैभन्दा ठुलो प्रेरणा, सबैभन्दा ठुलो जान्छ हामी घाइतेलाई, म लगायत हामी सम्पूर्ण घाइतेलाई। र अब अहिले जुन तरिकाले घाइतेहरूको मागहरू पुरा हुँदैछ, त्यो हामीले नै लगेर राखेको मागहरू पनि हो, हामी घाइतेबाटै लगेको मागहरू हो। तर त्यो मागमा अझै कुरा सम्बोधन गराउन चाहेँ, अझै कुरा परिमार्जित गराउन चाहेँ। सबैभन्दा ठुलो कुरा अहिले हामीले पाएको हाम्रो कार्ड, घाइतेको कार्ड हो, त्यसले लङ टर्मसम्म सर्भिस दिन्छ त भन्यो। तर सबैभन्दा मेरा प्यारा, मेरा साथीहरू, मेरा घाइतेहरू, मेरा मृतक फ्यामिलीका परिवारहरू, म भन्न चाहन्छु हामीलाई कार्ड चाहिँदैन। हामी दुई चार पैसाको लागि अथवा हामीलाई सहानुभूतिको लागि हामी त्यहाँ गएर हामीले माग राखेको होइन। हामी लड्नु, त्यो सरकार बनाउनु हाम्रो सबैभन्दा ठुलो हात छ। र त्यसो हुँदा हामीले के गर्नुपर्छ भने कार्ड चाहिँ हामीलाई सिंहदरबार पर मन्त्रालयदेखि लिएर धेरै मन्त्रालयमा छिर्ने, निःशुल्क छिर्ने अथवा हामीलाई छिर्नलाई एउटा कार्डमा नै समावेश गरियोस् होइन। हामी आएर यहाँनिर मिडियामा रुँदै कराउँदै चिच्याएर आउनु नपरोस् अथवा हामी सिंहदरबार अगाडि पुरा अनसन बस्ने लगायतका कामहरू गर्न नपरोस्। त्यही भएर त्यसो हुँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीलाई कार्डको व्यवस्था त छ, तर कार्डको व्यवस्थामा पनि सिंहदरबारमा छिर्नेदेखि लिएर लगायत सम्पूर्ण सहकारी कार्यालयमा छिर्नलाई हामीलाई परिमार्जित गरियोस् र कार्डमा त्यो सूचित गरियोस्। र अर्को कुरा, हामी अहिले घाइतेहरूसँग समूह हुँदै जाँदा, समूह बन्दै जाँदा, घाइतेहरू भेट्दै जाँदा कति टाइम लगाएर यत्रो टाइम लाग्यौँ अस्पतालदेखि आउन पनि हामीलाई टाइम लाग्यो, यति टाइम लाग्यौँ। तर त्यो टाइम लाग्दै गर्दाखेरि अभियोग, अति अभियोग पनि लागेको छ हामी घाइतेलाई, तिमीहरू कहाँ लुकेर गएका थिइस्, कहाँ के गरेका थिइस्। यो सम्पूर्ण जुन तरिकाले साइबर अट्याक भइरहेछ घाइतेहरूको मागलाई अथवा जुन तरिकाले मिडियाले पनि घाइतेहरूको रियल एजेन्डालाई लुकाउन खोजेको छ, म मिडियालाई पनि चेतावनी दिन चाहन्छु। र मिडिया नै हाम्रो सबैभन्दा पावरफुल टर्निङ पोइन्ट हो अहिलेको लागि। मिडियाले नै जसरी टिकटकबाट, सोसल मिडियाबाट, मेनली टिकटकबाट हामीले अहिले यो दुई दिनमा सरकार ढाल्यौँ नि, त्यसरी नै मिडियाले जुन तरिकाले राम्रो काम गरिरहनु भएको छ उहाँहरूलाई सल्युट गर्छु। तर जुन तरिकाले मिडिया पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ, बिक्नु भएको छ भन्छु ल डाइरेक्ट म उहाँहरूलाई चाहिँ म चेतावनी दिन चाहन्छु, हाम्रो घाइतेको माग, हामी आम जनताको माग, आम रियल जेन्जीको माग चाहिँ नलुकाइयोस्। कतै गएर न हुन्छ नि, जस्तै इक्जाम्पल दिन चाहन्छु यसमा, हाम्रो फुटेजहरू जति छ नि फुटेजहरू 8 सेप्टेम्बर र 9 सेप्टेम्बरमा आएको फुटेजहरू, मिडियाबाट आएको फुटेजहरू रेयर केसमा होला। जति पनि फुटेजहरू आएको छ, जति पनि हाम्रो घाइतेलाई गोली लागेको छ, जति पनि हाम्रो शहीदलाई गोली लागेको छ नि, सबै हामी आफू आम जनता त्यहाँ उपस्थित जनताले खिचेको भिडियोहरू मात्रै आएको छ। यो किन आइरहेको छ? तपाईँहरू किन डराउनुहुन्छ?
यो सत्ता सरकार ढाल्न सकिन्छ भने, देश परिवर्तन गर्न सकिन्छ भने मिडिया डराउनु पर्दैन, मिडिया डराउनु पर्दैन, मिडिया पावर खोज्नु पर्दैन, मिडिया पैसामा बिक्नु पर्दैन। यो देश परिवर्तन हुन्छ भने each and every citizens success भएर जान्छ, इच एन्ड एभ्री सिटिजन्स राम्रो भएर जान्छ। हामी यसरी कुनै पोलिटिकल पार्टीमा लाग्नु चाहिँ आबद्ध छैन अथवा कुनै पैसाको पछाडि भाग्नु जरुरी छैन। त्यसैले हामी घाइतेको समूह जस्तै अझै पनि हामी जोड्न चाहिरहेछौँ, अझै पनि हामी धाइरहेछौँ, हस्पिटल धाइरहेछौँ। तर अब अहिले दसैँको टाइम भयो, दसैँको टाइममा उहाँहरू बाहिर जानुभएको छ, त्यो फरक छ। तर हामी यहाँ आएर आज अष्टमीको दिन आएर, दसैँको दिन आएर बोल्दै गर्नु, घाइते भएर ड्रेसिङ गरेर यहाँ आएर बोल्दै गर्नु हाम्रो बाध्यता होइन, हाम्रो बाध्यता होइन, हामीले हाम्रो चाहना होइन, हाम्रो इच्छा होइन, हाम्रो बाध्यता हो। त्यसो हुँदा हामीले अब अगाडि आउनुपर्छ, बोल्नुपर्छ। र जति पनि मलाई हेर्दै हुनुहुन्छ घाइते, हाम्रो घाइते समूहहरू, तपाईँहरू कोहीसँग डराउनु जरुरी छैन, बुझ्नुभयो? हामीले चाह्यौँ भने 2 दिनमा सत्ता सरकार ढाल्न सकिन्छ भने, अब हामीले चाह्यौँ भने सरकारमा को पठाउने, कस्तो सरकार बनाउने, के गर्ने हाम्रो हातमा छ। हामी अगाडि बढ्नु पर्यो, हामी डराउनु हुँदैन। हामी किन डराइरहेको छौँ? अनि अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरा अब म त्यस पछाडि सरकारले के गर्नुपर्छ अथवा अब आउँदा के गर्नुपर्छ भन्ने एउटा भिजन सेयर गर्न लागेको छु। र यो मेरो मात्रै माग होइन, यो पुरै घाइतेहरूको माग हो। र यसमा चाहिँ जस्तै हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देखि लगायतका प्रदेश खारेजदेखि लगायतका कोलेसनको सरकार ढाल्ने, गठबन्धनको सरकार ढाल्ने लगायतका मागहरूलाई प्रधानमन्त्रीज्यूले राष्ट्रको लागि संशोधन गर्दै गर्दा यो जेनजीको मागलाई हामीले पुरा गर्न सक्दैनौँ, संविधानलाई टेकेर हामी अगाडि बढ्न सक्दैनौँ भन्नुभएको थियो। तर म क्वेसन सोध्दछु, 2 दिनमा तपाईँ आउनुभयो, जब कि हामी सिटिजन्सलाई 80% सिटिजन्सलाई हजुरको नाम पनि थाहा थिएन। 2 दिनमा आउँदै गर्दा कुन चाहिँ संविधान टेकेर आउनुभयो तपाईँ? त्यो प्रश्न दिनुहुन्छ? त्यो भोलि जनतालाई प्रश्न कसरी दिनुहुन्छ? त्यसै गर्दाखेरि हामीले संविधान संशोधन गर्न सक्छौँ। धेरै कुरा छ संविधानमा, धेरै कुरा छ। त्यसै हुँदा हामीले संविधान संशोधन गर्न सक्छौँ, संविधान संशोधन हुनुपर्छ। यो फागुन 21 गते आउँदै गरेको चुनाव छ नि, यो आउँदै गरेको चुनाव म कति सिटिजन्सलाई म्यानुपुलेट गरेको छ मिडियाले, कति साइबर वारियर्स हायर गरेर कमेन्टमा म्यानुपुलेट गरेको छ। अनि दुई चारवटा लिडर्सहरू दुई चारवटा स्पिच दिने, दुई चारवटा स्टेटस लेख्ने, फेमस हुने, आउने, राज्यमा जाने, अनि त्यही खेल। हामी लाटो छैनौँ, अब हामी लाटो हुनु हुँदैन, लाटो छौँ, हामी लाटो छौँ, भेडा छौँ जनता। म भन्छु हामी जनता भेडा छौँ, तर अब लाटो हुनु हुँदैन। दुई चारवटा सोसियल स्टेटस लेखेको, सोसियल मिडियामा स्टेटस लेखेको भरमा, दुई चारवटा राम्रो काम गरेको देखावटीको भरमा हामी सत्तामा मान्छे, सत्तामा नेता, सत्तामा जो हुनुहुन्छ पदमा, माथिल्लो लेभलको सत्ताको पदमा हामी मान्छे पठाउनेवाला छैनौँ। र सबैभन्दा ठुलो कुरा अब बोल्न चाहन्छु म, सबैभन्दा ठुलो कुरा चुनावको बारेमा। चुनावको बारेमा अहिले धेरै कुरा आइरहेको छ, चुनाव हुने नहुने कुरा आइरहेको छ। र म लगायत हामी घाइतेहरूले पनि, हाम्रो घाइतेको नि माग छ कि चुनाव फागुन 21 मा हुनुपर्छ अथवा हुन्छ भने प्रत्यक्ष हुन्छ भने राष्ट्रिय प्रतिनिधि हुन्छ भने पहिलाको 2089 2079 सालको जस्तो चुनाव हुनु हुँदैन। हामीले जुन जेनजीको मुभमेन्टले मागेको थियो, जुन जेनजीहरूले मागेको थियो, त्यही अनुसार हुनुपर्छ। जस्तै प्रत्यक्ष चुनिएका प्रधानमन्त्री, जनताबाट चुनिएका प्रधानमन्त्री, र अनि त्यसको लागि हामी सचेत हुनुपर्छ। हामी जसरी मिडियामा बोल्छौँ, मिडियामा हेर्छौँ नि, त्यहाँ हेर्ने भनेको म्यानुपुलेसन्स हुन्छ, कति कुरा हुन्छ होइन, हामीलाई कति कुरा लुकाइएको हुन्छ। जसरी हाम्रो सबुतहरू लुकाइयो, जसरी हस्पिटलदेखि हाम्रो बुलेट लगेर गइयो, ताकि धेरै कुरा सबुत लुकाउनु खोजिन्छ। त्यसो हुँदाखेरि हामीले चुनाव त गर्छौँ, तर संविधान संशोधन भएपछि मात्रै चुनाव गर्छौँ। पहिलाको 89को चुनाव जसरी गर्ने भए 84 आउँदै थियो त, लगातार एक वर्ष आउँदै थियो, किन हाम्रा दाजुभाइले 75 76जना शहीद हुनु पर्थ्यो र अझै पनि हस्पिटलको बेडमा बस्नु पर्थ्यो र अझै पनि हामी यहाँ 8वटा गोली लागेर खुट्टामा हिँड्न नसक्ने अवस्थामा।
मलाई चाहिँ यहाँ छातीमा गोली लागेको हो। मेरो चाहिँ दुईवटा गोली लागेको छ त, अनि अझै यो छर्राहरू चाहिँ यहीँ छ। एउटा कलेजबाट छुट्टी हुने बित्तिकै कलेजबाट छुट्टी हुने बित्तिकै हामी देशको लागि केही योगदान दिन्छौँ, युवा नै देशको परिवर्तनको खम्बा हो भन्ने मूल नाराका साथ हामी अघि बढेका थियौँ, लागेका थियौँ। तर हामीलाई दमन भयो र के भयो, विभिन्न तरिकाबाट गोली हान्यो। योमा घोर भर्सना गर्न चाहन्छु। मेरो माग चाहिँ के छ भने अब फागुन 21 गते यो सरकारले निर्वाचन घोषणा गरेको छ। त्यो निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् भन्ने चाहन्छु। र अर्को, अहिले हाम्रो प्रदेश संरचना छ, प्रदेश संरचनाले आर्थिक भार प्रकट गरेको छ। त्यसमा राष्ट्रलाई कति आर्थिक भार पुगेको छ, त्यो आर्थिक भार कटाउनको लागि प्रदेश संरचना खारेज गर्ने माग मेरो विचार, पर्सनल विचार रहेको छ। किनभने त्यो आर्थिक पैसाले शिक्षा स्वास्थ्यमा लगानी गर्दा हामीलाई कति फाइदा हुन्छ त्यो बुझ्नुपर्ने कुरा थियो हाम्रो। यो सरकारले त्यो कुरा पनि ध्यानमा राखियोस् भन्ने मेरो चाहना छ। र तेस्रो कुरा भन्नाले हामीलाई गोली हान्ने र गोली हान्न आदेश दिने प्रमुख व्यक्तित्व को हुन्, त्यो तत्कालै छानबिन भएर तत्काल कारवाहीमा ल्याइयोस् भन्ने माग म प्रस्तुत गर्न चाहन्छु। र अर्को भन्नाले भ्रष्टाचार गर्ने को हुन्, यो देशलाई दलदलमा फसाउने को हो, यो देश कसरी यो अवस्थामा पुग्यो, एउटा प्राकृतिक सुन्दरताले धनी भएको देश, हरेक क्षेत्रमा हामीले आम्दानी गर्न सक्ने देशलाई कसरी यो अवस्थामा पुर्यायो भन्ने पुर्यायो र कसले यो देशलाई यस्तै गर्यो, हाम्रा पैसाहरू हाम्रा ट्याक्सहरू तिरे त्यो पैसा कहाँ गयो, आम्दानी स्रोत को त्यो पैसा कता गयो, त्यो छानबिन होस्। र अहिले विभिन्न यो आन्दोलनमा नेताहरूको घर जल्यो, त्यसमा धेरै पैसाहरू भेट्यो, त्यो तुरुन्तै त्यसको छानबिन होस् भन्ने माग राख्दछु। र अर्को माग भन्नाले हामीलाई अहिले एउटा कलम बोक्ने युवा, पढ्ने व्यक्ति युवा, यो आन्दोलनले गर्दा शैक्षिक क्षेत्रमा नि हल्का असर परेको छ। मैले यो पहिलो जाँच पनि यसपालि 12मा पढ्दाखेरि दिन पाएन। यसलाई चाहिँ के म सरकारमा के भन्न चाहन्छु भने मेरो शैक्षिक क्षेत्रमा नि हल्का जोड होस् भन्न चाहन्छु। र मलाई चाहिँ अब अस्ति भर्खर एउटा उदाहरण दिन चाहन्छु यहाँबाट। म अस्पतालको लागि फलोअपमा गएको थिएँ। त्यहाँ फलोअपमा गएको बेलामा मलाई उपचार औषधि दिँदाखेरि पनि महँगो महँगो औषधि नदिएको उदाहरणहरू प्रस्तुत गर्दछु। त्यसमा 100 रुपियाँ जाने एउटा ट्याब्लेट थियो, त्यो मैले बाहिर किन्नु पर्यो। त्यसपछि फेरि हिजो 2 दिनपछि मलाई कल आयो, के अरे औषधि तपाईँको औषधि आज आयो। त्यसरी हुन्छ। सरकारलाई म के प्रश्न चाहन्छु, हामीलाई बेलुका खानुपर्ने औषधि डाक्टरले बेलुका लेख्ने औषधि हामीले भोलि 2 दिनपछि खाँदाखेरि हामीलाई कति असर पर्छ। अझै पनि छातीमा सानो सानो गोलीको टुक्रा नै छ, निकाल्नै बाँकी छ। सरकारलाई यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा, मलाई चाहिँ यो 2 दिन भयो एउटा नम्बरबाट अचानक कल आएको थियो राति, यो धम्की राजनीतिक व्यक्तित्व हो कि को हुन् थाहै छैन। मैले मेरो दाइ अग्रज दाइहरूलाई भने, मलाई चाहिँ उहाँहरूले चाहिँ समाधान गर्नुभयो। उहाँहरूले चाहिँ राति प्रहरी पनि सुरक्षा दिनुभएको थियो मलाई चाहिँ सिडिओ कार्यालयबाट। त्यसरी धम्की नआओस्, म जस्तो घाइते, म जस्तो पीडितहरूलाई नआओस् भन्ने कामना राख्दछु। त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
शहीदहरूले दिएको बलिदान र हाम्रो माग के साँच्चीकै यसको लागि हो र 89 को जसरी नै चुनाव गर्नु हुँदैन साथीहरू, हुँदैन घाइते साथीहरू, हुँदैन। हामी भन्छौँ नि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हामी कोठा कोठाबाट उठ्नुपर्छ। कोठा कोठाबाट उठ्न सकिँदैन भने सोसियल मिडियामा हाल्नुपर्छ। सोसियल मिडियामा हाम्रो माग के हो हाल्नुपर्छ। त्यसको लागि सबैभन्दा फर्स्ट कुरा हामी घाइते घाइते एकजुट हुन जरुरी छ, एकजुट हुन जरुरी छ। हामी घाइतेलाई एकजुट हुन जरुरी गर्दैछौँ। म यहाँ आएर अगाडि बढ्दै गर्दा अथवा घाइते यहाँ रिपोर्टिङ क्लबमा आएर बोल्दै गर्दा म अगाडि आएर म कुनै पनि अगाडि आएर फेमको लागि अथवा अगाडि आएर कुनै माथि माथि जाने कुनै पनि महत्त्वाकांक्षा बोकेर आएको होइन। तपाईँहरू रेस्टमा हुनुहुन्छ, तपाईँहरू रेस्टमा बस्नुहोस्, राम्रोसँग उठ्नुहोस्। फर्स्ट कुरा आफू बाँच्यो भने देश बचाउन सकिन्छ, आफू मरेर म मात्रै देश बन्दैन, आफू बाँचेर देश बचाउनुपर्छ। त्यही भएर तपाईँहरू घाइते हाम्रो ग्रुपमा कुरा भइरहेको हुन्छ, घाइतेहरूसँग, घाइते साथीभाइहरूसँग, दिदीबहिनीहरूसँग कुरा भइरहेको हुन्छ। त्यो बेला के भन्नुहुन्छ, अब सरकारले फेरि त्यही पुरानो गर्यो, के गर्ने के गर्ने भाइ, के गर्ने दाइ, अब फेरि उठ्नुपर्छ, फेरि मरिदिन्छु, फेरि मारिदिन्छु, अब फेरि मरिदिन्छु मारिदिन्छौँ होइन। फर्स्ट कुरा हामी अब मर्ने मार्ने भन्दा पनि के राम्रो के नराम्रो भन्ने कुरामा बोल्न जरुरी छ। सबैभन्दा इम्पोर्टेन्ट घाइते बोल्न जरुरी छ। तपाईँहरू कसैसँग नडराउनुहोस्, कसैको धम्कीसँग नडराउनुहोस्, यिनीहरूको धम्कीले हामी डराउनेवाला छैनौँ। अनि अर्को कुरा, जसरी हाम्रो व्यवस्था छ, व्यवस्थाहरू जसरी भइरहेको छ, जसरी पुरानो सरकार थियो त्यसमा टाउकोहरू मात्रै परिवर्तन भएको छ भन्ने पनि हामीले लागिरहेछ। त्यो सायद धेरै जनतालाई लागिरहेछ। तर म यति भन्न चाहन्छु, तपाईँहरूलाई हामीले जुन तरिकाले अभियोग लाउँदैछौँ नि, तपाईँहरूले त्यो अभियोगलाई गलत प्रमाणित गर्नुहोस्। हामी अर्को धेरै पछाडिको मागमा जाँदैनौँ, धेरै अगाडि मागमा जाँदैनौँ। यही मन्त्री परिषदले नै पनि संविधान संशोधन गर्न सक्छ भने यही मन्त्री परिषदले गर्नुपर्छ। हामी अझै देशलाई 10 वर्ष पछाडि धकेल्न चाहन्नौँ, हामी देशको संरचना धकेल्न चाहन्नौँ र मोस्ट इम्पोर्टेन्टली हामी देशको जनतालाई गुमाउन चाहन्नौँ। र अब कुरा गरौँ के गर्न सकिन्छ। र जस्तै अब योभन्दा अलिक माथिल्लो तलामा गएर बोले, जस्तै अब संविधान संशोधन हुन सक्दैन र यो संविधानले नै सरकार बनाउन सक्दैन, जेनजीहरूको मुभमेन्टको माग पुरा हुँदैन भने हामी जनताले चुनेको जनगणना, जस्तै 2047 सालको संविधान छ नि, जुन तरिकाले प्रजातन्त्रलाई अगाडि बढाएर लागेको थियो, प्रजातन्त्रलाई सपोर्ट गरेको थियो र 2062 र 72सम्म आउँदै गर्दा, अमेन्डमेन्ट हुँदै गर्दा, संविधान हुँदै गर्दा हामीलाई यो संविधान 72को संविधान जनतालाई भन्दा पनि नेताको भत्तालाई अथवा नेतालाई नै तोकिएर बनाएको संविधान जस्तो फिल भएको छ। किनभने ल एउटा गरौँ, राष्ट्रपति अहिलेसम्म राष्ट्रपति 3जना भइसक्नु भयो भने एकजना राष्ट्रपतिले भत्ता नै राष्ट्रपतिको करोडौँमा छ, 16-17 जना त उहाँहरूको सुरक्षा नै हुन्छ। के को लागि 16-17 जना सुरक्षा, के को लागि करोडौँको भत्ता? हामी जनता 20,000 को लागि 8 घन्टा 10 घन्टा काम गर्ने, उहाँहरू चाहिँ करोडौँको भत्ता खाएर बस्ने, मिल्दै मिल्दैन। त्यसो हुँदा जसरी म कुरा गर्छु, म राजावादी पनि होइन, म कुनै पनि होइन र I am proud Ghaite of Gen Z movement, अनि we are proud Ghaite of Gen Z movement. र अहिलेसम्म मैले कसैलाई भोट हालेको छुइनँ, आफ्नै परिवारका मान्छे उठ्दा पनि भोट हालेको छुइनँ। किन हालेको छुइनँ भने मलाई देशको अवस्था अथवा पार्टीको कुरामा आएर बस्नु छैन, त्यही भएर I am proud अहिलेसम्म मैले भोट हालेको थिइनँ। र म भोट हाल्दै गर्थेँ भन्दा पनि मैले यही सम्झिन्थेँ कि म अगाडि गएर राम्रो काम गर्न सक्छु र म अगाडि गएर उठ्छु भने चाहिँ म आफूलाई भोट हाल्छु, फर्स्ट भोट भनेको थिएँ। तर अब आफूलाई होइन, अब को राम्रो छ, को राम्रो आउँदैछ, को चाहिँ जनताले चाहेको छ र कसले चाहिँ देशलाई साँच्चीकै चाहन्छ भन्ने मान्छेलाई चाहिँ अगाडि ल्याउनु जरुरी छ र उहाँलाई भोट हाल्न जरुरी छ। कुनै पनि मासु भात 1-2 लाखको पैसामा अब हामी बिक्नु हुँदैन, जनता बिक्नेवाला छैनौँ। र मैले अघि जनताले चुनिएको हुनुपर्छ, जनमत सङ्घबाट आएको मान्छे, जस्तै राजतन्त्र र गणतन्त्र। अब हामी के गर्न सकिन्छ भने राजतन्त्र र गणतन्त्र पनि जनताले जनमत सङ्ग्रहबाट चुनेको आउनुपर्छ। त्यसको मतलब यो होइन कि राजा ल्याएर राजाको पुरानै व्यवस्थामा चलाउने। हामीले राजालाई राष्ट्रिय प्रमुख बनाउन सकिन्छ र त्यस पछाडि हामी मन्त्री परिषद मात्रै गणना गरेर मन्त्री परिषद मात्रै बनाएर पनि त अगाडि बढ्न सकिन्छ नि, सकिँदैन। र अर्को कुरा भनेको जुन तरिकाले यो कुरा भइरहेको छ, सबैभन्दा फर्स्ट कुरा माथिको सिस्टम मात्रै होइन, माथिको सिस्टम मात्रै राम्रो भएर हुँदैन, तलदेखिको जराइदेखि ल्याउनुपर्छ। त्यसै गर्दा स्थानीय पार्टीबाट चुनेर हामी हुन्छ नि पार्टीमा आबद्ध मान्छेलाई स्थानीय सरकार स्थानीय पार्टीबाट हामी उठ्न दिँदैनौँ, हामी प्रत्यक्ष मान्छे उठ्न दिन्छौँ, उठ्न लाउँछौँ। र सबैभन्दा जरा भनेकै जसरी रुखलाई सबैभन्दा अडिग हुनलाई जरा चाहिन्छ नि, मजबुत हुनलाई जरा चाहिन्छ नि, त्यही जरा भनेको स्थानीय सरकार हो। स्थानीय सरकार नै पार्टीमा बिक्छ भने माथिको सरकार डेफिनेटली माथि पावरफुल हुन्छ। जरा पावरफुल हुन्छ भने रुख पावरफुल हुन्छ। जसरी अब हामी स्थानीय सरकारलाई नै राम्रो तरिकाले अगाडि बढाउँछौँ, पार्टीको झोलेहरूलाई अगाडि लान दिन्नौँ भने कुन चाहिँ गुन्डाले, कुन चाहिँ पार्टीको टाउकेले आएर थर्काउन सक्छ हामी हेर्छौँ।
त्यही भएर स्थानीय नै सरकारलाई राम्रो बनायौँ भने माथिको कुनै पनि गुन्डा, कुनै पनि टाउकेले केही पनि उखाड्न सक्दैन। त्यही भएर स्थानीय जरा पहिला जरा पहिले बनाऊँ, अनि त्यसपछि रुख कसरी हुर्काउने, रुख कसरी मौलाउने कुरा गरौँ। अब अर्को कुरा म के राख्न चाहन्छु भने सबैभन्दा अब सानो मात्रै होइन ठुलो कुरा गरौँ। जस्तै सकिनलाई ओके, जस्तै भ्रष्टाचार निवारण अख्तियार दुरुपयोग आयोग यो सबैभन्दा पावरफुल छ। तर अहिलेको अवस्थामा हामीलाई के देखाएको छ भने माथिको प्रधानमन्त्री, माथिको मन्त्रीमण्डल, राष्ट्रिय सभा चाहिँ अलिकति ठुलो गरेर देखाएको छ। तर जे काम हुन्छ नि यो अख्तियार दुरुपयोग आयोगमै हुन्छ। यसको लागि छानबिन गर्न जरुरी छ। यसको लागि छुट्टै छुट्टै टिम खडा गरेर छुट्टै समिति बनाएर छानबिन गर्न जरुरी छ। जति पनि अहिले यो सरकारी कर्मचारी लगायतका माथिका मान्छेहरू, माथिका पदमा गएका मान्छेहरूलाई उजुरी परेको छ नि, त्यो उजुरीको मुद्दाहरूको फाइल अब उठाउन जरुरी छ। सबै एकाएक फाइल उठाउन जरुरी छ। अनि त्यसमा लगायतका पुलिसका टप टप लेभलका जुन तरिकाले भ्रष्टाचारमा आबद्ध छ नि, उनीहरूको टाउकेलाई पनि उठाएर उनीहरूको टाउकेलाई पनि जेलमा कुद्न जरुरी छ, अनुसन्धान गर्न जरुरी छ।